स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट जोगिन व्यक्ति स्वयंले आवश्यक सुरक्षा सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। करिब 4 महिनादेखिको लकडाउन खुला गरिएपछि असावधानी बढेको भन्दै प्रवक्ता गौतमले कोरोनाको जोखिम अझै कम नभएकोले संक्रमण हुन सक्ने जोखिमयुक्त व्यवहार नगर्न आग्रह गर्नुभएको हो। बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता गौतमले कोरोनाको जोखिम नघटेको स्पष्ट गर्दै आफ्नो सुरक्षा आफै गर्न सुझाव दिनुभयो। उहाँले लकडाउन खोलिएको अर्थ पहिलोको कोरोना नभएको अवस्थामा पुग्यो भनेर नबुझ्न समेत आग्रह गर्नुभएको छ। एउटा कोरोना जाँचको 5500 खर्च हुने भन्दै प्रवक्ता गौतमले 3 लाख भन्दा बढीको कोरोना परीक्षण गर्दा अरबौं खर्च भएको बताउनुभयो। त्यस्तै प्रवक्ता गौतमले 7वटा मेसिन खरिद गरिएको भन्दै अब कोरोना परीक्षण दर दैनिक 15,000 भन्दा माथि हुने जानकारी दिनुभयो।
कोरोना चाहिँ एकदम कम भएर अनि लकडाउन खोलेको होइन। कोरोनाको विरुद्धमा पनि लड्दै, त्यसबाट पनि एकजनाबाट अर्कोजनामा कोरोना नसर्ने सावधानीहरू अपनाउँदै मान्छेहरूलाई धेरै गाह्रो भएको छ डे टु डे लाइफ चलाउनका लागि। त्यसो भएर एउटा गरेको कम्प्रोमाइज हो यो चाहिँ खुसीले गरेको होइन। म सबैलाई अनुरोध गर्न चाहन्छु, लकडाउन खुल्यो मतलब अब लाइफ चाहिँ पुरा नै कोरोनाभन्दा पहिलाको अवस्थामा फर्क्यो भन्ने चाहिँ होइन। सावधानीपूर्वक काम गर्नलाई मात्रै लकडाउन खोलेको हो। र फेरि म विनम्रतापूर्वक अनुरोध गर्छु।
7वटा मेसिन प्रत्येक प्रदेशमा एक एकवटा पठाइने मन्त्रालयले जनाएको छ, जसमा धनगढी, सुर्खेत, नेपालगञ्ज, पोखरा, धुलीखेल, वीरगञ्ज र विराटनगरलाई वितरण गरिनेछ। मन्त्रालयले तत्काल कोरोना परीक्षण किटको अभाव नहुने पनि जानकारी दिएको छ। त्यस्तै उहाँले अहिलेको अवस्थामा सबै नेपालीको कोरोना परीक्षण गर्न सम्भव नभएको जिकिर गर्नुभयो।